नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, विघटित संसदका ठुला राजनीतिक दलहरूमा अनेक खालको किचलो छ। पछिल्लो चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको सबैभन्दा ठुलो राजनैतिक दलका रूपमा उदाएको छ। तर यसभन्दा अघिल्लो संसदका ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले सँगसँगै तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको वर्तमान नेकपा आआफ्नै आन्तरिक गतिविधिमा अल्मलिएका छन्। यसपटक जनताले नेपाली काङ्ग्रेसलाई प्रमुख विपक्षी दलका रूपमा संसदमा आफ्नो भूमिका देखाउन त्यस्तो खालको मत दिएका छन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत हुँदा नेपाली काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिकतर्फ गरेर 38 जना मात्रै आफ्ना सांसद यो संसदमा प्रवेश गराउन सफल भएको छ। नेपाली काङ्ग्रेस त्यस्तो दल बनेको छ, प्रमुख विपक्षी दल भएर पनि नेपाली काङ्ग्रेसले सोमबार मात्रै, अर्थात् चुनाव सकिएको झन्डै 2 महिना बितिसके पछाडि नेपाली काङ्ग्रेसले आफ्नो संसदीय दलको नेता चयन गरेको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा काङ्ग्रेसभित्र एक खालको बहस थियो। काङ्ग्रेसको विशेष महाधिवेशनपछि निर्वाचनमा आएको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयनमा लामो समय खर्च गरेको थियो। यहाँसम्म कि नेपाली काङ्ग्रेस स्थापना भएपछि पहिलोपटक संसदीय दलको नेतामा जनजाति समुदायको व्यक्तिलाई काङ्ग्रेसले अघि सारेको थियो र सर्वसम्मत रूपमा काङ्ग्रेसले पहिलोपटक आफ्नो दलको नेता चयन गर्न भने सफल भएको छ। यसअघि नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीसँगै भीष्मराज आङदेम्बे लगायतका नेताहरू प्रतिस्पर्धा गर्ने आकलन गरिएको थियो। तर लामो छलफल रस्साकसीपछि काङ्ग्रेसले सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको छ। अन्य राजनैतिक दलहरू, खास गरी संसदको सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिनमै आफ्नो दलको नेता सर्वसम्मत रूपमा चयन गरेको थियो। वरिष्ठ नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दलको नेता चयन गरेको थियो। त्यसपछि उनी प्रधानमन्त्री नियुक्त भएका थिए। नेकपा एमालेमा पनि सर्वसम्मत रूपमै नेतृत्व चयन भएको थियो, अर्थात् संसदीय दलको नेतामा रामबहादुर थापा बादलको एक्लो उम्मेदवारी परेको थियो। बादलसँग प्रतिस्पर्धा गर्न युवा नेता सुहाङ नेम्वाङ अघि सरेका थिए, तर सुहाङले आफ्नो प्रस्तावक र समर्थक नै नपाउने अवस्था आएपछि रामबहादुर थापा बादललाई एमाले संसदीय दलको नेता चयन गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी, जसको संयोजक रहेका छन् पुष्पकमल दाहाल, उनी झन्डै झन्डै सर्वमान्य संसदीय दलको नेता बनेका थिए। नेकपामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरू यसपटकको चुनावमा पराजित भएका थिए। पूर्व प्रधानमन्त्रीहरूमध्ये चुनाव जित्ने पुष्पकमल दाहाल एक मात्रै पात्र छन् र उनी नेकपाको संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन भएका थिए। यसरी हेर्दा सबै राजनीतिक दलले आफ्नो संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गरेका छन्। अन्य राजनीतिक दलको नेता चयन गर्दा जस्तो खालको विधि र प्रक्रिया अपनाइयो, नेपाली काङ्ग्रेसमा भने चुनाव हुने आकलन गरिएको थियो, किनकि काङ्ग्रेसभित्र दलको नेता बन्नका लागि सांसदहरूका बीचमा प्रतिस्पर्धा देखिएको थियो। तर अन्तत नेपाली काङ्ग्रेसले आफ्ना सांसद भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। भीष्मराज आङदेम्बेलाई सर्वसम्मत चयन गरिसकेपछि अब संवैधानिक परिषदले पनि पूर्णता पाएको छ। संवैधानिक परिषदमा प्रमुख विपक्षी राजनैतिक दलको नेता समेत पदेन सदस्य हुने भएका कारण नेपाली काङ्ग्रेसले चयन गर्ने दलको नेतालाई महत्त्वका साथ हेरिएको छ। सरकार गठन भएको लामो समय भइसक्यो। संसदको अधिवेशन एउटा अधिवेशन सकिसकेको छ, अर्को अधिवेशन आह्वान हुने क्रममा छ। यहाँ संवैधानिक परिषदले पूर्णता नपाउँदा सरकारले गर्नुपर्ने कतिपय नियुक्तिहरू समेत रोकिराखेको अवस्था थियो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँगै संवैधानिक आयोगका प्रमुखहरू समेत नियुक्ति हुने प्रक्रिया अल्मलिएको थियो। अब नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गरिसकेपछि संवैधानिक परिषदले पूर्णता पाउनेछ र सम्भवतः अबको केही दिनमा संवैधानिक परिषदको बैठक बसेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने लगायतका काम हुनेछ। काङ्ग्रेसले यति लामो समय संसदीय दलको नेता चयनमा लगाएको भन्दै आलोचना पनि भइराखेको छ। तर सभापति गगन थापाले भने पार्टीभित्र चुनाव गर्नका लागि सजिलो हुने, सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नका लागि अप्ठ्यारो परिस्थिति आउने भए पनि आफूहरूले लामो समय लगाएर छलफल गरेर निष्कर्षमा पुगेर दलको नेता चयन गरेको भनेका छन्। उनले नेपाली काङ्ग्रेसले संसदमा खेल्ने भूमिकाबारे पनि सङ्केत गरेका छन्। सरकारले गरेका राम्रा काममा समर्थन गर्ने र सरकार एकलौटी रूपमा अघि बढ्न खोजे, अर्थात् विपक्षी दलहरूसँग छलफल नगरी सरकार अघि बढ्न खोजे खबरदारी गर्ने सङ्केत काङ्ग्रेस सभापति गगन थापाले गरेका छन् र त्यसको पुष्टि काङ्ग्रेस संसदीय दलको नेता चयन भएका भीष्मराज आङदेम्बेले पनि गरेका छन्। गगन थापाले भने दलको नेता चयनमा भइरहेको ढिलाइबारे आफ्नो अभिव्यक्ति सम्भवतः पहिलो पटक सार्वजनिक गरेका छन्।
बैठकमा पार्टीका चाहिँ संयोजक सहसंयोजक कमरेडहरूले जुन एजेन्डाहरू थिए पार्टीका बैठकमा सुरुमा राखिएका एजेन्डाहरू, ती एजेन्डाहरूका सन्दर्भमा चाहिँ केही प्रस्तावहरू उहाँहरूले प्रस्तावित गर्नुभयो। अब त्यसमा चाहिँ पहिलो कुरा त बैठकमा प्रस्तुत गरिएको चाहिँ निर्वाचनको समीक्षा सम्बन्धी प्रतिवेदन पुनर्लेखन गर्ने गरी, अझै व्यवस्थित गर्ने गरी, त्यसलाई अझै सारगर्भित बनाउने गरी पारित गरिएको छ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा हामीले एउटा चाहिँ कार्यतालिका प्रस्तुत भएको छ, त्यो एक किसिमले पास भएको छ। कार्यतालिका अनुसार चाहिँ हामीले वडा, पालिका, त्यसपछि जिल्ला र प्रदेश हुँदै पार्टीको राष्ट्रिय महाधिवेशन मङ्सिरको 11 देखि 15 गतेसम्म हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यो राष्ट्रिय महाधिवेशनको सम्पूर्ण कार्यतालिका त्यहाँ प्रस्तुत भएको छ र त्यो कार्यतालिका अनुसार चाहिँ अब भोलिदेखि नै काम अगाडि बढ्छ। अर्को विषय भनेको चाहिँ एउटा चाहिँ प्रदेशका इन्चार्ज, सह इन्चार्ज, संयोजक, सहसंयोजक र केही विभागहरूका चाहिँ प्रमुख, उपप्रमुख समेतको चाहिँ प्रस्ताव आएको छ। त्यो प्रस्ताव प्रस्तुत मात्रै भएको छ, छलफल भएर पारित हुन बाँकी छ। त्यस्तै गरी एउटा चाहिँ अब संविधान संशोधन मस्यौदा सम्बन्धी पार्टीको तर्फबाट एउटा मस्यौदा गर्नका निम्ति एउटा कार्यदल बनाएको छ, 11 सदस्यीय। त्यो कार्यदलमा पार्टीका केही नेताहरू र केही अधिवक्ताहरू, केही बुद्धिजीवीहरू, केही प्रोफेसरहरू राखिएको छ र 11 सदस्यीय चाहिँ संविधान संशोधन सम्बन्धी मस्यौदा कार्यदल गठन गरिएको छ। अनि हाम्रो पार्टीले केही महत्त्वपूर्ण प्रस्तावहरू, समसामयिक प्रस्तावहरू पारित गरेको छ। ती प्रस्तावहरूमध्येको एउटा महत्त्वपूर्ण मुख्य प्रस्ताव भनेको सुकुम्बासी समस्या समाधानका सन्दर्भमा हो। सुकुम्बासीहरूलाई जसरी चाहिँ बिचल्ली बनाइएको छ, जसरी चाहिँ उनीहरूको दर्दनाक अवस्था छ, त्यसको हामीले विरोध गरेका छौँ र सँगसँगै चाहिँ सुकुम्बासी समस्या थायी रूपमै समाधान गर्ने गरी जानुपर्छ। सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या समाधानका लागि हामी चाहिँ सहयोग गर्न तयार छौँ, तर सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई चाहिँ सताउने खालको जुन गतिविधि छ त्यसको हामीले विरोध गरेका छौँ।
दर्शकहरू, नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्नका लागि लामो समय लगाइराख्दा काङ्ग्रेसभित्र एक खालको विवाद थियो। काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको निर्वाचित समितिलाई मान्यता दिने वा नदिने भन्ने विषयमा काङ्ग्रेसका नेताहरू एकमत थिएनन्। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनको वैधतामाथि नै प्रश्न उठाइराखेका थिए। उनीहरूले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर गरेका थिए। सर्वोच्चमा रिटमाथि निरन्तर सुनवाई भयो र अन्तिममा सर्वोच्च अदालतले गगन थापालाई सभापतिको मान्यता दिने र गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई मान्यता दिने, वैधानिकता दिने निर्वाचन आयोगको निर्णय सदर गरेको थियो। त्यसपछि काङ्ग्रेस फेरि एक रहला नरहला भन्ने अवस्था समेत सिर्जना भएको थियो। तर अन्तिममा नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू अहिले एक ठाउँमा देखिएका छन्। काङ्ग्रेसले आगामी असोजमा महाधिवेशन, नियमित महाधिवेशनको मिति तय गरेको छ, जसलाई काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशन भनेको छ। काङ्ग्रेस 15औं महाधिवेशन केन्द्रित भइसक्दा पार्टीभित्रको गुटगत राजनीतिले काङ्ग्रेसमा एक खालको तरङ्ग सिर्जना गरेको थियो। यद्यपि नेपाली काङ्ग्रेसभित्रको गुटगत राजनीति अहिले पनि सकिएको छैन। काङ्ग्रेसले यो बीचमा राष्ट्रिय सभामा संसदीय दलको नेता रहेका कृष्णप्रसाद सिटौलालाई हटाएर अर्को व्यक्तिलाई दलको नेता बनाउने तयारी समेत गरेको देखिएको छ। नेता कृष्णप्रसाद सिटौला निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेता हुन्। काङ्ग्रेसमा अब साँच्चीकै राजनीति सुरु भएको छ। गगन थापाले आफ्ना कुनै बेलाका एउटै गुटका आफ्ना नेता रहेका कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको दलको नेताबाट हटाउने तयारी गरेको विषय यो बीचमा सार्वजनिक भएको छ।
सम्भवतः अबको केही दिनमा कृष्णप्रसाद सिटौलालाई हटाएर राष्ट्रिय सभामा पनि नेपाली काङ्ग्रेसले नयाँ दलको नेता चयन गर्ने अवस्था बन्नेछ। काङ्ग्रेस आफ्नो यसरी आन्तरिक कलहमा फसिरहेका बेला नेपालका अन्य ठूला दल, विघटित संसदका ठूला दलहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीमा पनि आन्तरिक किचलो बिस्तारै बिस्तारै छताछुल्ल हुन खोजेको देखिएको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने भन्दै योगेश भट्टराई लगायतका नेताहरूले आन्तरिक गतिविधि गरिराखेका छन्। यद्यपि अध्यक्ष केपी शर्मा ओली उपचारका लागि अस्पतालमा रहेका बेलै यो विषय सतहमा आएको थियो। त्यसपछि एमाले भित्रको रडाको समेत छताछुल्ल हुने अवस्थामा पुगेको आकलन गरिएको थियो। तर अहिले एमाले आफ्नै गतिमा अघि बढेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकारले फौजदारी अभियोग अन्तर्गत पक्राउ गरेर अनुसन्धान गरिरहेका बेला अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा एमाले भित्र बहस भइराखेको छ। पछिल्लो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध अध्यक्षमा उम्मेदवारी दिएका नेता ईश्वर पोखरेल समूहमा रहेका योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा बहस चलाइराखेकै देखिएको छ। यस्तो बेलामा एमाले अब के गर्ला भन्ने विषय चासोपूर्वक हेरिएको छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीको सक्रिय राजनीति गर्ने चाहना पूरा होला वा नहोला भन्ने विषय पनि चासोका रूपमा छ। विद्या भण्डारी यसअघि नै नेकपा एमालेको पछिल्लो महाधिवेशन मार्फत सक्रिय राजनीतिमा फर्कने प्रयास गरेकी थिइन्। तर त्यसबेलाको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने औपचारिक निर्णय गरेको थियो। त्यसपछि विद्या भण्डारी आफ्नो साइड लागेको अवस्था थियो। तर अहिले अध्यक्ष केपी शर्मा ओली केही कमजोर देखिएका बेला विद्या भण्डारी फेरि सक्रिय बन्न खोजेको देखिएको छ। सोमबार मात्रै मदन भण्डारी जयन्ती पारेर एमाले गरेको कार्यक्रममा समेत विद्या भण्डारीले त्यस्तै खालको सङ्केत गरेकी छन्। नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हुने वा नहुने भन्ने विषयमा नेताहरूका बीचमा सवाल जवाब बहस भइरहेका बेला विद्या भण्डारीले जनताको बहुदलीय जनवादलाई नै नेकपा एमाले अघि सार्नुपर्ने तर्क गरेकी छन्। अर्थात् उनी फेरि राजनीतिक गतिविधिमा देखिन थालेकी छन्। एमालेको मार्गदर्शक सिद्धान्तका बारेमा आफ्ना धारणा राख्न थालेकी छन्। हुन त नेकपा एमाले अहिले पनि मदन भण्डारी जो जननेताका रूपमा परिचित छन्, उनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त अनुसार नै अघि बढिराखेको छ। तर अहिले केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाउनेहरूले जनताको बहुदलीय जनवादलाई एमालेको मूल नेतृत्वले अङ्गीकार गर्न नसकेको साङ्केतिक रूपमा बताउने गरेका छन्। विद्या भण्डारीले अहिले त्यस्तै खालको सङ्केत गरेकी छन्। उनी पछिल्लो समय फेरि राजनीतिक कार्यक्रमहरूमा सहभागी हुन थालेकी छन्, राजनीतिक भाषण गर्न थालेकी छन्। मुलुकको राष्ट्रपति भइसकेको एकजना व्यक्ति जो नेपाली सेनाको परमाधिपति समेत हुने व्यवस्था नेपालको संविधानले गरेको छ, त्यस्तो व्यक्ति फेरि नेकपा एमालेको राजनीतिमा फर्कने तयारी गरेको पछिल्ला घटनाक्रमले पनि देखिएको छ। नेकपा एमालेको एकपटक अध्यक्ष बन्ने चाहना विद्या भण्डारीमा देखिन्छ, जुन चाहना नेकपा एमालेको पछिल्लो महाधिवेशन अगाडि बसेको केन्द्रीय कमिटी बैठकले अस्वीकृत गरिदिएको थियो। तर अहिले फेरि विद्या भण्डारीका गतिविधि राजनीतिक देखिन थालेका छन्। अध्यक्ष केपी शर्मा ओली यो बीचमा सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। मुलुकमा भएको जेनजी आन्दोलन दबाउन प्रमुख भूमिका खेलेको र त्यस बेलामा मृत्यु भएका व्यक्तिहरूको हत्यामा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा जिम्मेवार रहनुपर्ने निष्कर्षसहित वर्तमान सरकारले अध्यक्ष ओलीलाई फौजदारी अभियोग अन्तर्गत पक्राउ पनि गरेको थियो। त्यसपछि नेकपा एमाले देशव्यापी आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो, तर अदालतको आदेशपछि अध्यक्ष केपी शर्मा ओली रिहा भइसकेका छन् र एमाले आफ्नो आन्दोलनको कार्यक्रमलाई संशोधन पनि गरेको थियो। र अहिले एमाले आन्तरिक गतिविधिमा देखिएको छ, अर्थात् एमाले अहिले रणनीति बनाउने गरी अघि बढेको देखिएको छ। अध्यक्ष केपी शर्मा ओली यो बीचमा नेकपा स्थापना दिवसको अवसरमा सार्वजनिक रूपमा मन्तव्य सहित सार्वजनिक हुने अपेक्षा गरिएको थियो, तर उनी त्यो कार्यक्रममा सहभागी भएनन्। जसमा रामबहादुर थापा बादललाई नेकपा एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। पार्टी कार्यालय च्यासलमा भएको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको मन्तव्य अर्थात् उनको सन्देश रामबहादुर थापा बादलले सुनाएका थिए। यस्तो बेलामा विद्या भण्डारी, योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले भने एमालेको मूल नेतृत्वमाथि प्रश्न उठाउने प्रयास गरेको देखिएको छ।
सोमबार मात्रै पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक भाषण गरेकी छिन् र उनको त्यो राजनीतिक भाषणको सङ्केत एमाले भित्र फेरि सक्रिय राजनीतिमा फर्कने तयारीका रूपमा समेत देखिएको छ। यद्यपि उनले त्यस विषयमा मुख खोलेकी छैनन्, तर जस्तो किसिमले विद्या भण्डारीका गतिविधि पछिल्लो समय देखिन थालेका छन् त्यसले भने अध्यक्ष केपी शर्मा ओलीमाथि दबाब बढाउने निश्चित जस्तै छ।
जनताको बहुदलीय जनवादमै आधारित रहेर सन्दर्भ जननेताको जन्म जयन्ती रह्यो, तर जबजकै आधारमा सामाजिक एकता, सद्भाव र राष्ट्र निर्माण भन्दा पनि समग्र एउटा कुरालाई हेरेर, समग्रतालाई हेरेर नै विषय बनाएर अनि त्यसपछि प्रस्तोतालाई विषय दिएको जस्तो मलाई लाग्छ। मैले यहाँ बसेर सुनिरहँदाखेरि मेरो जानकारी, मैले त्यो रूपमा बुझेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसो हुँदाखेरि यो विषय वास्तवमा एकदमै महत्त्वपूर्ण छ अहिलेको समसामयिक सन्दर्भमा। आज देश जुन गतिमा गइरहेको छ, हामीले यी विषयहरूलाई हेरेर अब राम्रोसँग अध्ययन गरेर हाम्रो देशको आवश्यकता अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ।
दर्शकहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले यसरी आफ्नै विवादमा अल्झिरहेका बेला नेपाली कम्युनिस्ट पार्टी, जो चुनाव अघि विभिन्न वाम घटकहरूका बीचमा एकीकरण गरेर मुलुकको एउटा वामपन्थी शक्ति अर्थात् वामपन्थी केन्द्र बन्ने लक्ष्यसहित गठन भएको थियो। यद्यपि चुनावमा नेकपाले त्यति धेरै सिट जित्न सकेन, अपेक्षाअनुसार परिणाम नआए पनि नेकपाका संयोजक पुष्पकमल दाहाल आफू भने यो चुनावमा निर्वाचित भएका थिए। उनी पूर्व प्रधानमन्त्रीहरूमध्ये एकजना मात्रै व्यक्तिका रूपमा यसपटकको संसदमा उपस्थित छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली झापाबाट पराजित भएका थिए। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई काङ्ग्रेसले उम्मेदवार बन्नका लागि टिकट नै दिएको थिएन। माधव कुमार नेपाल रौतहटबाट उम्मेदवार बनेका थिए, यद्यपि उनी पराजित भए। गगन थापा नेपाली काङ्ग्रेसका पार्टी सभापति, उनी पनि सर्लाहीबाट पराजित भएका थिए। अर्थात् हरेक राजनीतिक दलका शीर्ष नेताहरू यसपटकको चुनावमा पराजित भएका थिए। तर पुष्पकमल दाहाल भने रुकुम पुगेरै ठिक उनी निर्वाचन जितेका छन् र उनी संसदमा प्रतिनिधित्व गर्ने सम्भवतः सबैभन्दा अनुभवी एकजना राजनीतिज्ञका रूपमा समेत रहेका छन्। पुष्पकमल दाहाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्, जहाँ मुलुकमा भएको जेन्जी आन्दोलनपछि भएको चुनावपछि नेतृत्व परिवर्तन, खास गरी नेतृत्वमा पुस्तान्तरण हुनुपर्ने विषय त्यो पार्टीभित्र पनि बहसमा छ। नेपाली काङ्ग्रेसमा जेन्जी आन्दोलनपछि नेतृत्व पुस्तान्तरण हस्तान्तरण हुनुपर्ने विषयमा चर्को बहस भयो र विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस गयो। गगन थापा यसअघिका निवर्तमान महामन्त्री अहिले पार्टीको सभापति बनेका छन्। नेकपा एमालेमा पनि नेतृत्व परिवर्तनको कुरा उठिराखेको छ। यद्यपि नेकपा एमालेमा यो विषयमा औपचारिक रूपमा धेरै छलफल भएको छैन। एमालेका नेताहरूले एक खालको अभ्यास सुरु गरेका छन्। उनीहरू आगामी महाधिवेशन अर्थात् विशेष महाधिवेशन बोलाउन सम्म तयार रहेको यो बीचमा देखिएको छ। यद्यपि नेपाली काङ्ग्रेसको विषय जसरी औपचारिक रूपमा सार्वजनिक भयो, नेकपा एमालेको विवरण भने यसरी सार्वजनिक भएको छैन, किनकि एमालेमा नेपाली काङ्ग्रेसमा जस्तो खुला रूपमा बहस गर्ने अभ्यास छैन। नेकपा एमालेमा नेतृत्व, खास गरी मूल नेतृत्वको आलोचना या विरोध गर्ने या प्रतिस्पर्धा गर्ने नेताहरू कि त भीम रावल, माधव नेपाल वा घनश्याम भूषाल बन्नुपर्ने अवस्था आउन सक्ने भएकाले एमालेका नेताहरू आन्तरिक रणनीति बनाउन तयार देखिएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा भने नेतृत्व परिवर्तनका विषयमा नेताहरूले मुख खोल्नै नसक्ने अवस्था देखिन्छ, किनकि संयोजक पुष्पकमल दाहाल शक्तिशाली एकजना नेताका रूपमा नेकपामा रहेका छन्। यद्यपि नेकपाले जसरी टिकट वितरण गरेको थियो चुनावमा, त्यो चुनाव मार्फत नेकपाका कतिपय युवा उम्मेदवारहरू यसपटक संसदमा आउने अवसर पाएका छन् र नेकपाले समेत अब एकता महाधिवेशन गर्ने टुङ्गो लगाएको छ। यसअघि पुष्पकमल दाहाल आफैले एकता महाधिवेशनपछि नयाँ नेतृत्व आउने र आफूहरू संरक्षकको भूमिकामा रहने अथवा आफूहरू अर्कै बेग्लै भूमिकामा रहने उनले भनेका थिए। अर्थात् नेकपामा पनि महाधिवेशनपछि खास गरी नेतृत्व पुस्तान्तरणको विषयले प्रवेश पाउन सक्ने देखिएको छ। नेकपाले महाधिवेशनको मिति तय गरेको छ। काठमाडौँमा महाधिवेशनको मिति तय भएको छ। जुन पार्टीमा पुष्पकमल दाहाल संयोजक रहेका छन् भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहसंयोजक रहेका छन्। नेकपाले एकता महाधिवेशनको कुरा गर्दै गर्दा नेपालका वामपन्थी शक्तिहरूका बीचमा फेरि एकीकरणको प्रयास र बहस यो बीचमा सुरु भएको छ। नेकपा एमाले र नेकपाका दोस्रो तहका नेताहरू आन्तरिक छलफलमा जुटेको बताइएको छ। यद्यपि शीर्ष तहमा यो तहको यो विषयको छलफल भएको विषय सार्वजनिक भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारका लागि अस्पतालमा रहेका बेला संयोजक पुष्पकमल दाहाल उनलाई भेट्नका लागि पुगेका थिए। कतिपयले वामपन्थी एकताका विषयमा दुई नेताका बीचमा छलफल भएको आकलन गरेको भए पनि कुनै पनि नेताले यो विषयमा अहिलेसम्म मुख खोलेका छैनन्। बरु नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले वामपन्थीहरूका बीचमा एकीकरण नहुने हो भने आगामी चुनावमा वामपन्थीहरूको शक्ति अझै कमजोर हुने र वामपन्थी शक्ति नेपालमा रहिरहनका लागि भए पनि वामपन्थी राजनैतिक दलहरूका बीचमा एकीकरण हुनुपर्ने विषयमा पैरवी गरिराखेका छन्। तर एकीकरण अहिले भर्खरै गर्न नहुने, लामो समय लिएर एकीकरण गर्नुपर्ने र छलफल गरेर एउटा निष्कर्षमा पुगेपछि मात्र एकीकरण गर्नुपर्ने पक्षमा नेकपा एमालेका नेताहरूले मत राखिराखेका छन्। यसरी पार्टी एकीकरणको प्रयास पनि समानान्तर रूपमा चलाइराखेका पुष्पकमल दाहालले अब महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा अघि बढेका छन्। हुन त नेकपाका संयोजक पुष्पकमल दाहाल नेपालमा सबैभन्दा लामो समय कुनै एउटा राजनैतिक दलको नेतृत्व गर्ने नेताका रूपमा आफ्नो परिचय बनाएका छन्। तत्कालीन नेकपा मसालको महामन्त्री हुँदा होस् वा 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा गएको नेकपा माओवादीको अध्यक्ष हुँदा होस्, पुष्पकमल दाहाल नेपालको वामपन्थी आन्दोलन मात्रै नभएर नेपालका हरेक राजनैतिक दलहरूमा सबैभन्दा लामो समय नेतृत्वमा रहने नेताको परिचय बनाउन एकजना सफल नेताका रूपमा पुष्पकमल दाहाल रहिराखेका छन्। र अहिले नेकपाले महाधिवेशनको मिति तय गरिसक्दा पुष्पकमल दाहाल नेतृत्वबाट बिदा होलान् भन्ने प्रश्न भने सँगसँगै सुरु भएको छ। यद्यपि महाधिवेशन जसरी आयोजना गरिँदैछ त्यसपछि नेकपामा सम्भवतः सर्वसम्मत रूपमा नेतृत्व चयन हुने अवस्था बन्नेछ। यदि त्यो भएन भने सम्भवतः फेरि पनि चुनाव हुनेछ। तर चुनावमा फेरि पनि पुष्पकमल दाहाल अध्यक्षका रूपमा उठे भने निश्चित रूपमा उनले चुनाव जित्ने आधार भन्ने देखिएको छ। तर पनि नेकपाले अब महाधिवेशन केन्द्रित गतिविधि आयोजना गर्नेछ। महाधिवेशनका लागि वडा तह, जिल्ला तह सँगसँगै स्थानीय तहदेखि निर्वाचन क्षेत्र र सङ्घीय तहसम्मको आफ्नो कार्यतालिका तय गरेर नेकपा अघि बढ्ने तयारीमा देखिएको छ।
नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टिका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका छौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले के अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज विश्वनाथ आङराम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा पार्टीको तर्फबाट प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव, उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यज्यूको पनि सहमतिमा र अरू पनि साथीहरू अरू पनि हुनुहुन्छ, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो, ती तीन मान्यज्यूहरूको बारेमा लेख्नुभयो, अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्छ जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ। यसपालि विशेष हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कङ्ग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदस्यता छ र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस पार्टीको आफ्नो मूल आदर्श, सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। केही ढिलो भएको छ, तर म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु, यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको हुनाले गर्दा समय लागेको हो र म सबैप्रति एकदम आभारी छु र सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आदरणीय नेता मान्य सांसद भीष्मराज आङदाम्बेलाई उहाँले यो उहाँको नेतृत्वमा संसदीय दलको कार्यकाल अत्यन्त राम्रोसँग नेपाली कङ्ग्रेसको नेताको।
दर्शकहरू, तीन ठुला राजनीतिक दलहरू जो नेपालका पुराना राजनीतिक दलहरू पनि हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, यी तीन ठुला राजनीतिक दलहरू आफ्नै रणनीति, आफ्नै विवादमा अल्झिरहेका बेला सरकार भने आफ्नै गतिमा अघि बढिराखेको छ। सरकार सुकुम्बासी बस्तीमा डोजर चलाइराखेको छ, वास्तविक सुकुम्बासीको पहिचान सुरु गरेको छ, गैर सुकुम्बासीहरूलाई लखेट्ने काम सुरु गरेको छ। त्यति मात्र होइन, 62-63 साल यता राजनैतिक र कर्मचारी संयन्त्रको उपल्लो तहमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ र अब सरकारले यो बीचमा विद्यालयमा रहेका राजनैतिक दलका भातृ सङ्गठनहरू खारेज गर्ने, उनीहरूलाई दिएको सरकारी क्याम्पसहरूमा दिएको संरचना प्रयोग गर्न नदिने र त्यसमा अवरोध आउन खोजे सुरक्षाको व्यवस्था गर्ने तयारी समेत सुरु गरेको छ। सरकारले हरेक क्षेत्रमा सुधारको प्रयास सुरु गरेको छ। ठिक यही बेला विपक्षमा रहेका राजनीतिक दलहरू भने सरकारले गरेका कामका विषयमा खबरदारी गर्नुपर्ने जिम्मेवारी सहित जनताले पठाएका राजनीतिक दलहरू भने आन्तरिक किचलोमा अल्मलिराखेका छन्। नेपाली काङ्ग्रेसको विवाद त्यस्तै छ। नेपाली काङ्ग्रेस एउटा यस्तो समयमा पुगेको थियो, यदि नेपाली काङ्ग्रेसको विवाद अझै लम्बिएको भए काङ्ग्रेस दुई चिरा बन्न सक्ने त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेस पुगेको थियो। नेकपा एमाले जसले सरकारका काम कारवाहीमाथि खबरदारी गर्नुपर्ने जिम्मा पाएको छ, त्यस्तो खालको जनमत पाएको छ, एमाले पनि आफ्नो नेतृत्वका विषयमा नेतृत्वमाथि प्रश्न उठाउन नेताहरू अघि बढेका छन्। नेकपा अब महाधिवेशन केन्द्रित भएको छ र सरकारले काम गरिराख्दा विपक्षी राजनीतिक दलहरूका बीचमा मोर्चाबन्दीको प्रयास पनि सुरु भएको थियो र अब यी राजनीतिक दलहरू खास गरी विपक्षमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरू विपक्षी दलहरूका बीचमा मोर्चाबन्दी गरेर अघि बढ्ने प्रयासमा कस्तो स्वरूपमा अघि बढ्लान् त्यो विषय पनि चासोका साथ हेरिएको छ। तर सरकारले जसरी काम गरेको छ, सरकारले गरेका कतिपय काममा विपक्षी राजनीतिक दलले प्रश्न उठाउनु पर्ने जिम्मेवारी जनताले सुम्पिएका छन्। त्यो जिम्मेवारी सबै छाडेर राजनीतिक दल, तिनका नेता, तिनका कार्यकर्ता आफू बीच झगडा गरेर समय व्यतीत गरिरहेका छन्, जसको प्रत्यक्ष लाभ भने वर्तमान सरकारलाई नै भइराखेको छ। वर्तमान सरकार झन्डै 2/3 बहुमत सहितको सरकार छ, जुन सरकारमाथि प्रश्न उठाउने जिम्मेवारी विपक्षी राजनीतिक दल, त्यसमा पनि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भएका कारण उसको ठुलो भूमिका छ। तर काङ्ग्रेसको किचलो हेरि नसक्नु, देखि नसक्नुको छ। अर्थात् काङ्ग्रेस विभाजनको डिलैमा पुगेको छ। काङ्ग्रेस कुन बेला विभाजन हुन्छ भनेर भन्न सक्ने अवस्था देखिएको छैन र काङ्ग्रेस विवाद अहिले केही मिलेको देखिएको छ। नेपाली काङ्ग्रेस पनि आगामी असोजमा महाधिवेशनको मिति तय गरेर महाधिवेशन केन्द्रित भएको छ। राजनीतिक दलहरू यसरी केन्द्रित भइराख्दा अब 5 वर्षपछिको चुनावको तयारी दलले अहिलेबाट सुरु गर्न थालेको पनि देखिएको छ। त्यसभन्दा अगाडि स्थानीय तह र प्रदेशको चुनाव आउँदैछ। जस्तो खालको राजनीतिक दलभित्र विवाद र बहस देखिएको छ, त्यसले भने प्रदेश र स्थानीय तहमा समेत यी राजनीतिक दलको भूमिका खुम्चिन सक्ने आकलन गर्न अप्ठ्यारो छैन। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।